चितवन राष्टिय निकुञ्जभित्रको जङ्गलबाट गैडाको खाग लगी 2.5 करोडमा डिल गर्दा गर्दै चोरी सिकारीको एक समूहलाई चितवन राष्टिय निकुञ्जको टोलीले नियन्त्रणमा लिएको छ र आज पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरिरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ। यति बेला हामी चितवन राष्टिय निकुञ्जको कसरा सेक्टरबाट उपस्थित भएका छौँ। आज हामी यहाँहरूलाई यो डिटेलमा कसरी कुन कुन माध्यमबाट र को को संलग्न रहेका छन् यस विषयमा सम्बन्धित निकायहरू, सम्बन्धित व्यक्तिहरूको तर्फबाट यहाँहरूलाई जानकारी गराउनेछौँ।
लामो समयको प्रयासपछि, लामो समयको चाहिँ हाम्रो चाहिँ फलोअपपछि, लामो समयको हाम्रो चाहिँ सङ्घर्षपछि हामीले केही वन्यजन्तुको चोरी सिकारीमा लागेका व्यक्तिहरूलाई चाहिँ समातेर एउटा कानुनी दायरामा लिएर आउने चाहिँ एउटा कार्यमा हामी सफल भएका छौँ। र समग्र यो घटनाको विषयमा यो चाहिँ हाम्रो चाहिँ अब कसरी यो मान्छेहरू समात्यौँ, को को मान्छे समात्यौँ, कुन घटनामा चाहिँ संलग्न थियो भन्ने यावत विषयमा चाहिँ आफ्नो चाहिँ प्रेस विज्ञप्ति चाहिँ यस जुन यो फोरममा चाहिँ प्रस्तुत गरिरहनको लागि चितवन राष्टिय निकुञ्ज कार्यालयको प्रमुख संरक्षण अधिकृत आदरणीय दिलबहादुर पूर्जा पुन सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिति 2080 12 महिना 27 गते अन्दाजी दिनको 1:30 बजेको समयमा चितवन राष्टिय निकुञ्ज प्रशासन, नेपाली सेनाको विशेष टोली र श्री नयाँ गोरखगढको संयुक्त टोलीले संरक्षित वन्यजन्तु एक सिङ्गे खाग गैँडाको खाग खरिद तथा बिक्री भइरहेको विशेष सूचनाको आधारमा संरक्षित वन्यजन्तु एक सिङ्गे गैँडाको खाग खरिद तथा बिक्री गर्न 6 जना व्यक्तिहरू मिली शङ्कास्पद गतिविधि गरिरहेको देखि निजहरूलाई गोप्य रूपमा निगरानी गर्दै जाँदा चितवन जिल्ला चितवन भरतपुर नगरपालिका वार्ड नम्बर 6 को क्षेत्रमा हितपूर्वक सोधपुछ तथा चेकजाँच गर्ने क्रममा जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासती नगरपालिका वार्ड नम्बर 16 बस्ने वर्ष 29को क्रान्ति खड्काको साथबाट रातो रङको प्लास्टिकको झोलामा संरक्षित वन्यजन्तु एक सिङ्गे गैँडाको खाग आखेटो पहाड थान 1 तत्काल मान्यता प्राप्त तराजुमा नाप तौल गर्दा र चाहिँ त्यसको नाप लिँदाखेरि यसको परिधि त्यो तलको गोलाइ भनौँ, त्यसको चाहिँ बेसको गोलाइ चाहिँ 8.5 इन्चको थियो र यसको चाहिँ टुप्पादेखि फेससम्मको चाहिँ उचाइ 2.4 इन्च र त्यसको चाहिँ तौल चाहिँ 60 ग्राम फेला पारी निजहरूलाई तत्काल सोधपुछ गर्दा अवैध संरक्षित वन्यजन्तु एक सिङ्गे गैँडाको खाग आखेटो पहाड थान 1 अवैध रूपमा खरिद तथा बिक्री कार्यमा हामी सबैको संलग्नताको जनाको संलग्नता रहेको भनी बताएकाले जिल्ला नवलपुर बर्दघाट सुस्ता पूर्व कावासी वार्ड नम्बर 15 बस्ने वर्ष 50को छविलाल परियार, त्यसै गरी एए बस्ने वर्ष 36को प्रकाश घिमिरे, जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासती वार्ड नम्बर 16 बस्ने वर्ष 38को लेखनाथ सुनार, त्यसै गरी एए बस्ने वर्ष 29को क्रान्ति खड्का, जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 35को खिमबहादुर बराल र जिल्ला बझाङ 26 पाथीभेरा गापा वार्ड नम्बर 1 बस्ने वर्ष 27को प्रकाशराज जोशी समेत 6 जनालाई तत्काल पक्राउ गरिएको हो। र उक्त एकसिङ्गे गैँडाको खाग थान 1 अनुसन्धानबाट 2072 साल चैत्र महिनातिर चितवन राष्टिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गतको गुन्द्रे ढक्का मध्यवर्ती सामुदायिक वनमा जिल्ला नवलपुर वा बर्दघाट सुस्ता पूर्व कावासती वार्ड नम्बर 15 बस्ने वर्ष 50को छविलाल परियार र सोही स्थान बस्ने भैरव थापा, उहाँको चाहिँ करिब 2.5 वर्ष पहिला मृत्यु भइसकेको छ। घाँस दाउरा गर्न भनी गएको बखत उक्त वन क्षेत्रमा एक सिङ्गे गैँडा मरिसडी गरेको अवस्था रहेको र उक्त मृत गैँडाको खाग दुईजना मिली चोरी गरी लगेको भन्ने खुल्न आएको छ। अनुसन्धानको क्रममा अन्य एकजना व्यक्ति समेत गैँडाको खाग खरिद बिक्री कार्यमा संलग्न रहेको देखिएको हुँदा सम्मानित जिल्ला अदालतबाट पक्राउ गर्न अनुमति लिई पक्राउ गर्न खोज्दा नभेटिएकाले निजलाई फरार प्रतिवादी कायम गरिएको हुँदा कुल 7 जनाको चाहिँ यस कार्यमा चाहिँ संलग्नता भएको देखिएको छ। र उनीहरूले गरेको कार्य चाहिँ राष्टिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029को दफा 5(1) को क यसमा चाहिँ चोरी शिकार गर्न नपाइने र वन्यजन्तुहरूको आखेटोपार ओसार पसार तथा बिक्री वितरण गर्न नपाइने भन्ने छ। र त्यसै गरी दफा 26(1) मा गैँडा लगायतका चाहिँ संरक्षित वन्यजन्तुहरूको चाहिँ लाई घाइते बनाउने, मार्ने, उनीहरूको ओसार पसार गर्ने, बिक्री वितरण गर्ने, साथमा राख्ने, हक हस्तान्तरण गरेर लिने दिने लगायतका क्रियाकलापहरू चाहिँ गर्न पाइने छैन भनेको छ। र त्यस विरुद्धको चाहिँ उहाँहरूले चाहिँ कसुर गर्नुभएको छ र यसबाट चाहिँ उनीहरूलाई चाहिँ निजहरूलाई यसै ऐनको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को 26(1) बमोजिम नै सजायको चाहिँ हामीले माग दाबी लिएर चाहिँ जिल्ला अदालतमा चाहिँ आज नै हामीले चाहिँ मुद्दा दायर गर्दैछौँ। र यसरी चाहिँ यो कार्यमा संलग्न भए बापत निजहरूलाई 5 देखि 10 15 वर्षसम्मको चाहिँ कैद सजाय र चाहिँ 5 देखि 10 लाख रुपियाँसम्मको चाहिँ जरिमाना हुन्छ र यसको साथसाथै दुवै सजाय पनि हुन सक्ने चाहिँ कानुनी प्रावधान रहेको चाहिँ बेहोरा मैले यहाँहरू सबैलाई चाहिँ जानकारी गराएँ।
प्रकाश राज जोशी भन्ने मान्छे चाहिँ बाहिरबाट आएर गतिविधि यिनीहरूको चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यसपछि यिनीहरू चाहिँ बिक्री व्यवसाय गर्न लागेको भन्ने कुरा थाहा पाएपछि त्यो अनुसारले हामीले चाहिँ यिनीहरूलाई फलो गरेको। हामी चाहिँ डाइरेक्ट ठोकिन चाहिँ आएको होइन। प्रकाश राज जोशी भनेको यहाँको लोकल मान्छे होइन, बाहिरको मान्छे, काठमाडौँको मान्छे, नयाँ मान्छे आयो, नयाँ मान्छेको मुभमेन्टहरू बढी भयो। त्यसै गरेर खिमराज ओली भन्ने पनि यहाँको मान्छे होइन, त्यो पनि नयाँ मान्छे हो, नवलपरासी यो सिजीमा बस्ने खिमबहादुर बराल पनि बाहिरको मान्छे चाहिँ यतातिर आइसकेपछि यिनीहरू मान्छे के गर्नलाई आएको भन्ने कुरा चाहिँ खोजबिन गर्दै जाँदाखेरि चाहिँ यिनीहरू मान्छे चाहिँ पक्राउ परेको।
खिमराज ओली त
ठ्याक्क हामीसँग ठोकिन चाहिँ आएको होइन।
यिनीहरू धेरै दिनै
खाग किन्ने टोली भनेको प्रकाश राज जोशी, ग्राहक खासमा प्रकाश राज जोशी नै हो। उसैले चाहिँ अब प्रकाश राज जोशी र खिमबहादुर बराल नै हो, यिनीहरू चाहिँ मेन भनेको ग्राहक जसले चाहिँ डिल गरेको यिनीहरू तलको मान्छेसँग। यिनीहरू चाहिँ मेन ग्राहक।
यिनीहरूले चाहिँ कहाँ लान रहेछ त?
यिनीहरू चाहिँ अब पहिला त भेटाएको, पछि बाहिर
2.5 करोडमा डिल गरेको चाहिँ प्रकाश राज जोशीले नै हो।
प्रकाश राज जोशी कोसँग भन्दा यिनीहरूसँग हाम्रो लेखनाथ सुनार, क्रान्ति खड्का, त्यसपछि प्रकाश घिमिरे अनि छविलाल परियार।
2.5 करोड पैसा चाहिँ कहाँबाट जुटाउँथ्यो भन्ने एउटा क्वेसन आयो क्या। जस्तो हामीले चाहिँ सुराखी टिम चाहिँ त्यो भित्रकै टिमले चाहिँ पैसा रेडी गर्ने अथवा यहाँहरूको टिमसँग त्यो डिल भयो कि?
होइन, अब त्यो त अब ठ्याक्क अब किनबेच गर्ने बेलामा अब तिनीहरूले कसरी डिल गर्यो अब त्यो त
तपाईँहरूले कति समयदेखि फलो गरिरहनु भएको थियो यसलाई?
यसलाई एराउन्ड 20 देखि 25 दिन जति लाग्यो। कसरी भयो भन्दाखेरि जस्तै अब मोबाइलहरू भेट्यो होइन, मोबाइलहरू भेटेपछि त हामीलाई यिनीहरूलाई के अरे यस्तो भित्र के छ कसो गर्नलाई त हामीले माथि पठाउनु।